संविधानको प्रभावकारी कार्यान्वयन गर्दै मुलुकमा समृद्धि र विकासका लागि बलियो एवं स्थिर सरकारको टड्कारो आवश्यकता देखिएको वर्तमान घडीमा नेपालका 45औं प्रधानमन्त्रीका रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली नियुक्त हुनुभएको छ। 2072मा ओली पहिलो पटक नेपालका प्रधानमन्त्री भएका थिए। वाकपटुतायुक्त नेताका रूपमा विशेष पहिचान बनाएका ओली विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत नियुक्त भइसकेका छन्। प्रधानमन्त्री ओलीलाई देशको प्रमुख राजनैतिक पार्टी कंग्रेस र एमालेको प्रस्तावमा करिब 2/3 समर्थनमा सरकारको नेतृत्व गर्ने ऐतिहासिक अवसर प्राप्त भएको छ। संसद विघटन र सर्वोच्च अदालतमा रिट निवेदन परेका अवधिलाई गणना नगर्ने हो भने अध्यक्ष ओली यसअघि 3 कार्यकाल प्रधानमन्त्री भइसक्नु भएको छ र ओलीको काँधमा यो जिम्मेवारी चौथो पटक आएको हो। विक्रम सम्वत 2071 साउन 1 गते सम्पन्न पार्टीको नवौं राष्ट्रिय महाअधिवेशनमा अध्यक्ष निर्वाचित ओली स्पष्ट अडान राख्ने र दृष्टिकोणमा अडिग रहने नेताको रूपमा चिनिनुहुन्छ। निम्न मध्यम वर्गीय परिवारमा बुबा मोहन प्रसाद र आमा मधुमाया ओलीको सुपुत्रका रूपमा जन्मिएका प्रधानमन्त्री ओली लोकतन्त्रका लागि लामो सङ्घर्ष, जेल नेल, पटक पटक कठोर यातना भोग्ने सीमित नेताहरूमा पर्नुहुन्छ। नेता ओली 2008 साल फागुन 11 गते शनिबारका दिन इवा 2 तेह्रथुममा जन्मिएका हुन्। ओलीले 1.5 वर्षको उमेरमै आमाको काख गुमाएका थिए। गरिब परिवार र आमाको वात्सल्य समेत गुम्न पुगेकाले उनको बाल्यकाल अत्यन्त दुखद रहेको थियो। हजुरआमा रमादेवी ओलीको पालन पोषणमा हुर्किनुभएका ओलीले बालक छँदा पढाइका साथै ग्रामीण किसान परिवारमा गरिने सबै काम गर्नुभएको थियो। तेह्रथुम छोडेर 2020 सालमा उहाँको परिवार रणमती 6 झापा बसाइ सरेको थियो। झापाको सामाजिक, सांस्कृतिक, शैक्षिक तथा आर्थिक परिवेशमा अन्तर्घुलित हुँदै हरेक जसो विषयमा जिज्ञासा राख्ने स्वभावले ओलीलाई समाजभित्र हुने असमानता, विभेद र पक्षपात लगायतका प्रश्नहरूको उत्तर खोज्नेतिर प्रेरित गर्यो। 15 वर्षको किशोर उमेरमै 2023 सालमा उहाँ रामनाथ दाहालको अगुवाईमा रहेको मार्क्सवादी अध्ययन दलमा सामेल हुनुभयो। नेता दाहालसहित 5 योद्धालाई तत्कालीन पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो। उहाँहरूलाई अहिले झापा आन्दोलनका शहीदको रूपमा चिनिन्छ। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै पूर्णकालीन राजनीतिमा जोडिएर 2026 माघमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाउनुभयो। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उहाँ गिरफ्तार पनि हुनुभयो। विक्रम सम्वत 2028मा ओली झापा आन्दोलन कमिटीको प्रमुखमा मनोनित हुनुभएको थियो। सोही आन्दोलनको आधारभूमिबाट अघि बढ्दै गएको पार्टी अहिलेको एमाले हो। निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधको क्रममा नेता ओली लगायत झापा आन्दोलनका क्रान्तिकारीहरू 2030 सालमा पक्राउ परेका थिए। 2030 असोज 23 गते रौतहटबाट पक्राउ गरी उनलाई वीरगञ्ज जेलमा राखिएको थियो। वीरगञ्जबाट काठमाडौँ स्थित भद्रगोल जेल हुँदै उनलाई केन्द्रीय कारागारमा ल्याइएको थियो। त्यसपछि उहाँले 4 वर्ष गोलघरको यातनासहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताउनुभयो। त्यसबेला अहिले जस्तो विचार राख्ने र दल खोल्ने स्वतन्त्रता थिएन। राजनैतिक स्वतन्त्रता माग्नेलाई यसै गरी कैद गरिन्थ्यो। कारावासमा अत्याधिक यातनाका साथ राखिएका नेताहरूमध्ये ओली अग्रस्थानमा पर्दछन्।
अध्यक्ष ओली जेलमै रहँदा 2035 साल पुस 11 मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा पुग्नुभयो। 2044 साल असार 11 गते जेलबाट रिहा भएपछि सोही वर्ष पुस 2 मा बसेको नेकपा मालेको केन्द्रीय कमिटिले उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गरी पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन परिचालकका लागि लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। नेकपा माले समेतको नेतृत्वमा सञ्चालित जनआन्दोलनले निरङ्कुश पञ्चायत व्यवस्था पराजित भएपछि 2047 जेठ 1 गते नेता ओली पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष बन्नुभयो। नेपाल कम्युनिस्ट आन्दोलनलाई एकीकरण र विस्तार गर्ने क्रममा 2047 पुस 22 गते नेकपा माले नेकपा मार्क्सवादी बीच पार्टी एकीकरण भएर नेकपा एमाले बन्यो र एकीकृत पार्टीमा ओली केन्द्रीय सदस्य रहनुभयो। बहुदलीय व्यवस्थाको स्थापनापछि 48 सालमा भएको पहिलो आम निर्वाचनमा उनी झापा क्षेत्र नम्बर 6 र त्यसको 3 वर्षपछि 2051 सालमा भएको मध्यावधि निर्वाचनमा झापा 2बाट उहाँ प्रतिनिधि सभा सदस्य चुनिनुभयो। यहीबीच उहाँ पोलिट ब्युरो सदस्य सहित बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित कम्युनिस्ट सरकारमा उहाँ पहिलो पटक मुलुकको गृहमन्त्री हुनुभयो। उहाँले सफल गृहमन्त्रीको मानक स्थापित गर्नुभयो। जनकपुरमा 2059 सालमा भएको एमालेको सातौं राष्ट्रिय महाअधिवेशनमा ओलीबाट प्रस्तुत पार्टीको आन्तरिक लोकतान्त्रिकरण गरी बहुपदीय प्रणालीमा जाने प्रस्ताव प्रस्तुत भएपछि पार्टीमा उहाँको प्रभाव थप विस्तारित भयो। सो प्रस्तावलाई 2065 सालमा बुटवलमा भएको छैठौं राष्ट्रिय महाधिवेशनले पारित गर्यो। उहाँको प्रस्तावलाई महाधिवेशनले पारित गरे पनि उहाँ पार्टी अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग झिनो मतान्तरले पराजित हुनुभयो। नेपालको वर्तमान संविधान जारी भएसँगै 2072 असोज 24 गते ओली पहिलो पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। यसैगरी 74को आम निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा 2074 फागुन 3 गते झन्डै 2/3 बहुमतसहित उहाँले दोस्रो पटक सरकारको नेतृत्व गर्नुभएको थियो। त्यसपछि एमाले र माओवादी केन्द्रको एकता भई उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई अध्यक्षमध्ये पहिलो वरीयताको अध्यक्ष हुनुभएको थियो। 31 वैशाख 2078 देखि 2078 असार 29 सम्म तेस्रो पटक प्रधानमन्त्री बनेका ओली पार्टीभित्रको विवादका कारण अल्पमतमा परेका थिए। तत्कालीन राजनैतिक घटनाक्रमहरूको बीच प्रधानमन्त्रीको हैसियतले मध्यावधि निर्वाचनका लागि ओलीले गर्नुभएको सिफारिस सर्वोच्च अदालतको आदेशबाट बदर भएपछि उहाँ सरकारको नेतृत्वबाट बाहिरिनु भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने संकल्पलाई काँधमा बोकेर मुलुक र जनताको सेवाका लागि सरकारको नेतृत्वमा रहँदा र नरहँदा पनि अहोरात्र खट्ने अध्यक्ष ओली कुशल वक्ता, तार्किक र अध्ययनशील नेता समेत मानिन्छन्। करिब 6 दशक लामो राजनैतिक यात्राक्रममा 14 वर्षे कठोर जेल जीवन बिताउनुभएका अध्यक्ष ओली 2078 मङ्सिरमा चितवनमा सम्पन्न भएको 10औं राष्ट्रिय महाधिवेशनबाट दोस्रो कार्यकालका लागि भारी मतका साथ अध्यक्ष निर्वाचित हुनुभएको थियो। राजतन्त्रात्मक पञ्चायती शासन व्यवस्थाको विरोधसहित देशभक्ति, लोकतन्त्र, समानता, सामाजिक न्याय, भेदभाव रहित समाज र जनजागरणका लागि कम्युनिस्टहरूको सहभागितामा भएको आन्दोलनमा उहाँको नेतृत्वदायी भूमिका रहँदै आएको छ। दुई पटक मृगौला प्रत्यारोपण गराउनुभएका 73 वर्षीय ओली समकालीन अन्य नेताभन्दा बढी सक्रिय देखिनु भएकोले विकास र समृद्धिको अधुरो यात्राले गति लिने अपेक्षा गरिएको छ।